सरकारले सूचना प्रविधि विधेयकका विषयमा नकारात्मक हल्ला बढी चलेको बताएको छ। सरकारका प्रवक्ता गोकुल बास्कोटाले कानुनमा भएका राम्रा कुराहरू लुकाएर भ्रम र नकारात्मक हल्ला बढी चलेको बताउनुभयो। बिहिबार मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनमा बास्कोटाले कसैलाई जिस्काएमा, होच्याएमा, मानमर्दन गरेमा दण्ड जरिवाना नहुने, तर पटक पटक यस्तो कार्य गरेमा सजाय हुने स्पष्ट पार्नुभयो।
जिस्क्याएको, होच्याएको, मानमर्दन गरेको कुराको सन्दर्भमा सरकारले सबलाई तह लाउन लिएर आयो, यस्तो होइन। हामी बेरोकटोक यो चलोस् भन्ने चाहन्छौँ। ओपन सोसाइटीको जुन मान्यता छ त्यो चलोस्, तर त्यहाँनिर एउटा कुरा लुकाइएको छ, तर पनि तापनि वा भन्ने हुन्छ नि कानुनमा, त्यो चिजहरू लुकाएर आफूलाई के चाहिएको छ त्यो हप्काउने, तर्साउने, जिस्क्याउनेको अगाडि एउटा शब्द छ। अहिले म विभिन्न युट्युब च्यानलहरूमा वक्तव्य जारी गरेको, भिडियो सन्देशहरू पठाएको देखिरहेको छु, तर त्यहाँ छोप्नुको पनि सीमा हुन्छ। के छोपिया छ? निरन्तर भन्ने शब्द चाहिँ खुसुक्क खल्तीमा हालेर अनि सरकार विरुद्ध नागरिकलाई उचाल्न सकिन्छ कि भनेर एउटा फोस्रो प्रयास सुरु भएको छ। त्यो निरन्तर भन्ने शब्द छ, कहीँ पटक पटक पनि भन्ने होला। जुन कुरा नियतसित जोडिन्छ, जुन कुरा उद्देश्यसित जोडिने अर्थ लाग्छ। स्वस्थ मर्यादित लेख्नका निम्ति कसैलाई पनि हामीले चाहिँ त्यो कुरा गरेका छैनौँ।
बास्कोटाले समितिमा भएको छलफलमा प्रतिपक्षी दलका 8 सुझाव सहित 36वटा संशोधन गरिएको उल्लेख गर्दै विधेयकको धारा 49 को 1 ग हेर्न अनुरोध समेत गर्नुभएको छ। पत्रकार सम्मेलनमा बास्कोटाले सामाजिक सञ्जाल प्रयोगकर्ताले दर्ता गर्नुपर्ने नभई सञ्चालन गर्ने कम्पनी दर्ता हुने प्रावधान राखिएको बताउनुभयो।
विधेयकको धारा 49 को उपधारा 1 को ग हेर्नु पर्यो। भिडियो सन्देश जारी गर्ने साथीहरूले सरकारले पेश गरेको, उपसमितिले थप समृद्ध बनाएको, प्रतिपक्षी दलका माननीयज्यूहरूको सुझाव पनि 8वटा त्यसमा समावेश गरिएको, 36वटा त्यसमा संशोधन हुँदा सरकारले स्वीकार गर्दा ती गरिएको, त्यो कुरो नहेर्ने अनि गर्ने के भने आफूलाई के लागेको छ आफै कानुन मस्यौदा गरेर भ्रम सिर्जना गर्ने, कानुनी व्यवस्था छोप्ने, खल्तीमा हाल्ने, लुकाउने, त्यो भर्सक भन्नै नखोज्ने, किनभने भन्यो भने त सत्य हो उजागर हुन्छ नि, सत्यसित चाहिँ खेलवाड गर्ने, त्यस हिसाबले आएको छ। र अब यस्तो उस्तो भनेर हामीलाई पनि थाहा छ कि हामी त्यो पक्षमा छैनौँ। यो निर्वाध चलोस् भन्ने नै चाहन्छौँ हामी।
सरकारले जसलाई मन लाग्यो त्यसलाई कारबाही, दसी प्रमाण तथा तथ्यका आधारमा कारबाही हुने कानुनी प्रबन्ध गरिएको उहाँले बताउनु भएको छ।
सरकारले नै सबैलाई जसलाई मन लाग्यो त्यसलाई कारबाही गर्छ भन्ने छ। म धारा 15 हेर्न अनुरोध गर्न चाहन्छु। सूचना प्रविधि विधेयक जुन समितिले पास गर्यो र अब पार्लियामेन्टमा जाँदैछ, फुल पार्लियामेन्टमा, त्यसको चाहिँ 15 को उपदफा 2 हेर्नु पर्यो। त्यो सरकारले होइन, कसैको बारेमा उजुरी पर्यो भने त्यहाँ त कानुनी प्रबन्ध गरिएको छ नि, दसी प्रमाण तथ्यको आधारमा हुन्छ नि सजाय फैसला कसैलाई हुँदा, त्यो हिसाब छ र सरकारले गर्ने पनि होइन। यो एउटा कुरा पनि म स्पष्ट राख्न चाहन्छु।
सरकारले सबैका लागि बराबर कानुन ल्याउन चाहेको र सत्य छोपेर नछोपिने भन्दै कुनै पनि व्यक्तिले सार्वभौम सत्ता विरुद्ध नागरिक बीच जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिकमा खलल पुर्याउने कार्य गरेमा उनीहरूका लागि कानुन आकर्षित हुने उहाँले बताउनुभयो।